आदरणीय मित्रहरू नमस्कार। सदा झैँ आज पनि मैले एउटा मन छुने लेख रचना कलाकृतिहरू लिएर आएको छु। आजको हाम्रो यस लेख रचना कृतिको चाहिँ शीर्षक रहेको छ पैसा ठुलो कि माया। हो मित्रहरू, पैसा ठुलो कि माया, यो एउटा यस्तो प्रश्न हो जसको उत्तर आजसम्म कहिले पनि स्पष्ट रूपमा दिन सकेका छैनन्। कसैका लागि पैसा नै सर्वस्व हो भने कसैका लागि माया बिनाको जीवन मरुभूमि जस्तै हो। आखिर के ठुलो त? आउनुहोस् आज हामी यसै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। पैसाको महत्त्व। पहिले कुरा गरौँ पैसाको। आजको यो आधुनिक र बजारवादी संसारमा पैसा बिना एक कदम पनि अगाडि बढ्न गाह्रो छ। भनिन्छ नि, पैसाले खुसी किन्न त सक्दैन, तर पैसा बिना ती खुसीहरू जोगाउन पनि निकै मुस्किल पर्छ। जब परिवारमा कोही बिरामी हुन्छ, जब छोराछोरीको ओठमा हाँसो र राम्रो शिक्षा दिनुपर्ने हुन्छ, तब हामीलाई पैसाको खाँचो पर्छ। रित्तो गोजीले न त कसैको पेट भर्न सक्छ, न त कसैको उपचार गर्न सक्छ। त्यसैले व्यावहारिक जीवन जिउनका लागि पैसा नभई नहुने सत्य हो। अब कुरा गरौँ मायाको। तर के पैसाले सब थोक किन्न सक्छ त? एउटा महँगो ओछ्यान त किन्न सकिएला, तर मिठो निन्द्रा किन्न सकिँदैन। ठुलो महल त ठड्याउन सकिएला, तर त्यहाँभित्र बस्ने मान्छेहरूको मनमा माया छैन भने त्यो महल केवल एउटा सिमेन्टको कङ्क्रिट मात्र रहनेछ। संसारका सबैभन्दा धनी मानिसहरू पनि कहिलेकाहीँ डिप्रेसन र एक्लोपनको शिकार भएका छन्, किनकि जब मान्छे भित्रबाट टुट्छ तब उसलाई पैसाको बिटोले होइन, कसैको एउटा न्यानो अँगालो र म छु नि तिम्रो साथमा भन्ने एउटा मिठो शब्दको खाँचो पर्छ। माया, विश्वास र सम्बन्ध बिनाको जीवन एकदमै रित्तो र अर्थहीन हुन्छ। र अब अन्त्यमा म निष्कर्ष निकाल्न चाहन्छु, पैसा ठुलो कि माया ठुलो भन्नेमा। वास्तवमा भन्ने हो भने पैसा र माया गाडीका दुईवटा पाङ्रा जस्तै हुन्। एउटा मात्र पाङ्रा भएन भने गाडी अगाडि बढ्न सक्दैन। जीवन चलाउन पनि पैसा चाहिन्छ र जीवनलाई सुन्दर तथा जिउन लायक बनाउन माया पनि चाहिन्छ। यदि तपाईँसँग अथवा पैसा छ तर माया गर्ने कोही छैन भने तपाईँ गरिब हुनुहुन्छ, र यदि तपाईँसँग धेरै माया छ तर बिहान बेलुका हात मुख जोड्ने धौ धौ छ भने पनि जीवन कष्टकर बन्छ। त्यसैले पैसा कमाउनको लागि दौडिँदै गर्दा आफ्ना सम्बन्ध र मायालाई कहिल्यै नछुटाउनुहोस्। मित्रहरू, तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको विचारमा पैसा महत्त्वपूर्ण हो कि माया? आफ्नो अमूल्य धारणा तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै खाले मिठो लेख रचना कलाकृति ल्याएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि दुई हात जोडी यो भिडियोबाट म पासाङ तामाङ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।